गठबन्धन तत्काल नभत्किने प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय राजनीतिमा विचार पुर्याएर कदम चाल्नुपर्ने अवस्था आएको एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालको भनाई। आप्रवासन नीतिमा परिवर्तन गर्दै मलेसियामा विदेशी कामदार आपूर्तिमा भोलिदेखि रोक लाग्दै नेपालको रेमिट्यान्समा असर पर्ने चिन्ता। निर्वाचन कानून संशोधन गर्नुपर्ने एमाले सम्बद्ध राष्ट्रिय महिला भेलाको निष्कर्ष। पार्टी र जनसंगठनका सबै संरचनामा महिलाको 50% सहभागिता पुर्याउने लक्ष्यसहित विशेष अभियान सञ्चालन गर्न पार्टीलाई आग्रह। भारतमा अत्याधिक गर्मीका कारण कम्तीमा 15 जनाको मृत्यु। र पेरिस ओलम्पिकको तयारीका लागि ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल पर्सि श्रीलंका जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धन तत्काल नभत्किने बताउनु भएको छ। माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले गठबन्धन नभत्किने ब्रिफिङ गर्नुभएको हो। बैठकमा उपस्थित एक माओवादी सांसदका अनुसार पार्टी अध्यक्ष र संसदीय दलका नेता समेत रहेका दाहालले गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादी पार्टी पनि सँगै रहने बताउनुभयो। दाहालको भनाइलाई उद्धृत गर्दै ती सांसदले भने सरकार गठबन्धन तत्काल केही हुँदैन। प्रधानमन्त्री दाहालले हिजो विराटनगरमा माधव कुमार नेपाल अर्को समीकरणमा नजाने दावी गर्नुभएको थियो। सत्ता गठबन्धनमै भए पनि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले महत्वपूर्ण निर्णय लिँदा आफूलाई परामर्श नगरेको भन्दै नेपालले असन्तुष्टि जनाउँदै आउनु भएको छ।
राजनीति सहज रूपमा अगाडि बढ्नका
सत्तारूढ एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा विचार पुर्याएर कदम चाल्नुपर्ने अवस्था आएको बताउनु भएको छ। राजनैतिक यात्रामा महत्वपूर्ण जिम्मेवारीमा बसेकाहरू राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्ने उल्लेख गर्दै अध्यक्ष नेपालले आफूहरू राजनैतिक सहज ढंगले अघि बढ्नुपर्ने पक्षमा रहेको बताउनुभयो। काठमाडौँमा आयोजित लेखुसँग आत्मसमर्पण पुस्तक विमोचन कार्यक्रममा बोल्दै नेपालले भन्नुभयो,
राजनीति सहज रूपमा अगाडि बढ्नका लागि त्यो राजनीतिक यात्राका जुन महत्वपूर्ण जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरू छन्, उनीहरूले राजनीतिको केन्द्रबिन्दु राष्ट्रलाई र जनतालाई बनाउनु पर्छ। जनताको चाहनालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। जनताको पीडा र वेदनालाई सम्बोधन गर्ने काम गर्नुपर्छ र यसका लागि राज्यको साधन स्रोत त्यही हिसाबले प्राथमिकीकरण तोकेर खर्च गर्छ। राष्ट्रिय राजनीतिलाई अघि बढाएको जाने सन्दर्भमा विचार पुर्याएर चल्नु पर्दछ। सबै चिजलाई ध्यानमा राखेर चल्नुपर्छ। संवेदनशील भएर पनि चल्नुपर्छ।
देशमा भ्रष्टीकरण मौलाएको प्रति चिन्ता व्यक्त गर्दै नेपालले भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्ने कुरामा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा दाहाल, ओली र नेपालबीच भेटवार्ता भएको हो। सो क्रममा समसामयिक राजनीतिका विषयमा छलफल भएको अध्यक्ष ओलीले बताउनु भएको छ। भेटमा गत बुधबार एकीकृत समाजवादीका अध्यक्ष नेपाल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा भएको विपक्षी दलहरूको बैठकमा सहभागी भएको विषयलाई लिएर समेत छलफल भएको बताइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मलेसियाले आप्रवासी कामदारमा रोक लगाउँदैछ। मुलुकभित्र आएको मन्दीसँगै उत्पादन र सेवा क्षेत्रमा कर्मचारीको माग घटेपछि मलेसियाले आप्रवासन नीति परिमार्जन गरेको हो। जुन 1 अर्थात भोलिदेखि लागू हुने गरी मलेसियाले विदेशी कामदार भित्र्याउन बन्द गर्दैछ। मलेसिया नेपालको प्रमुख गन्तव्य मुलुक समेत हो। आप्रवासन सम्बन्धी मलेसियाको पछिल्लो नीतिले हजारौं नेपालीहरू प्रभावित हुँदैछन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार मलेसियामा हाल 5 लाखको हाराहारीमा नेपालीहरू कार्यरत छन्। विक्रम सम्वत 2075 सालमा शून्य लागत सहितको श्रम सम्झौता भएपछि मलेसियाका लागि पनि नेपाली कामदार उच्च प्राथमिकतामा पर्दै आएका थिए। श्रम र भिसा सहजीकरण, हवाई टिकट जस्ता विषय रोजगारदाता कम्पनीले नै बेहोर्ने भएपछि नेपालीका लागि मलेसिया आकर्षक गन्तव्य बन्दै आएको थियो। तर प्रमुख श्रम गन्तव्य मलेसियाले आप्रवासन नीति परिवर्तन गरेपछि मेन पावर व्यवसाय र रेमिट्यान्समै गम्भीर असर गर्ने बताउँछन् व्यवसायी विष्णु केसी।
यसले चाहिँ धेरै नै ठूलो असर गर्छ। नेपालदेखि जाने सयौंको संख्यामा कामदारहरू जानुहुन्थ्यो मलेसियामा प्रत्येक दिन। अब यो रोकिसकेपछि अब हामीहरूको अफिस त लगभग ठप्प जस्तो नै हुने भयो, किनकि हामी मलेसिया बेसमै काम गर्छौँ। त्यसले गर्दाखेरि ठूलो रूपमा हामीलाई त असर गर्छ नै, किनकि नेपालको प्रमुख गन्तव्य नै मलेसिया भएको हुनाले। र मलेसिया सरकारले एउटा डिसिजन कहिले लाने, कसरी लाने भन्ने कुरा चाहिँ बाहिर नआएसम्म र उनीहरूले एनाउन्स नगरेसम्म यसले चाहिँ मेन पावर व्यवसायीहरू र जाने कामदार र जो हामीबाट चाहिँ शून्य लागतमा गइरहनु भएको थियो उहाँहरूको लागि त एउटा लामो समय नै प्रतीक्षा गर्नुपर्ने हो कि जस्तो पनि देखिन्छ।
मलेसियामा हाल 22 लाख आप्रवासी श्रमिक रहेका छन्, जसमा नेपाली श्रमिकको संख्या मात्रै 5 लाखको हाराहारीमा रहेको छ। गत वर्ष सबैभन्दा बढी नेपालीहरू मलेसिया गएका छन्। गत वर्ष 2,59,594 जना नेपालीहरू रोजगारीका लागि मलेसिया पुगेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको वैशाखमा पनि रोजगारीको अवसर खोज्दै सबैभन्दा बढी नेपालीहरू मलेसिया पुगेका छन्। विभागको तथ्याङ्कलाई केलाएर हेर्दा करिब 85% नेपालीहरू मलेसिया तथा खाडे मुलुकमा जाने गरेका छन्। सुरक्षा गार्ड, पर्यटन, फर्निचर, सरसफाई र साना औद्योगिक उत्पादन लगायतका क्षेत्रमा नेपालीहरू कार्यरत रहेका छन्। भिसा प्रणालीमा सुधार गर्ने, आन्तरिक रोजगारलाई व्यवस्थित गर्ने लगायतका कारणले मलेसियाले नेपाल सहितका मुलुकबाट आप्रवासी कामदार लान बन्द गरेको हो। नेपालले अब मलेसियाको विकल्प खोज्नुपर्ने बेला आएको वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र भण्डारीको भनाइ छ।
यो परम्परागत हाम्रा गन्तव्यलाई हामी परिवर्तन गरौँ। युरोप लगायत अहिले ठुलो सङ्ख्यामा युरोपमा माग आइरहेको छ, विभिन्न विकसित देशहरूबाट आइरहेको छ। तिनीहरूको माग सँगसँगै हामीले स्किल मान्छेहरू तयार पारेर अब हामी चाहिँ त्यता आकर्षित भएर हामी चाहिँ परिवर्तन गर्नुपर्छ है। जतिखेर पनि बन्द हुन सक्छ। इभन गल्फ कन्ट्रीमा नि एउटा सर्टेन टाइमसम्म मात्रै हो। त्यहाँ त कन्स्ट्रक्सन बेसका धेरै कम्पनीहरू छन्, ती कम्पनीहरू नि एउटा समय पछाडि बन्द हुन्छ। बिस्तारै बिस्तारै सबै घट्दै जाने, मलेसिया यसरी बन्द हुने हो। हाम्रो श्रम बजारको लागि ठुलो असर गर्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसको विकल्प खोज्नुपर्छ।
वैदेशिक रोजगारीका सिलसिलामा 144 देशमा नेपाली नागरिकहरू रहेका छन्। अर्थतन्त्र चलायमान गराउने मुख्य क्षेत्र पनि वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्स नै हो। यस्तो अवस्थामा मलेसियाको पछिल्लो निर्णयले नेपालको रेमिट्यान्समा गम्भीर असर गर्ने निश्चित छ। सरकारले वैदेशिक रोजगारीका लागि नयाँ गन्तव्य मुलुक खोज्ने सिलसिला पनि जारी रहेको जनाएको छ। खास गरी युरोप, अमेरिका जस्ता देशमा समेत रोजगारीका ढोका खुल्न थालेका छन्, तर परिणाममुखी भइसकेका छैनन्। गन्तव्य मुलुकमा अध्ययन सिपसँगै फर्किने वातावरण राज्यले तय गरिदिनुपर्ने रोजगार विज्ञ गणेश गुरुङको सुझाव छ।
यस्तो देश जुन देशमा गएर हाम्रो नेपाली काम पनि गर्छन्, सिप पनि सिक्छन्, पढाइ पनि पढ्छन्, पैसा पनि पठाउँछन् र अन्तमा देशमै फर्केर आउने खालको देशहरू हामीले छानेर त्यस्तोमा हामीले चाहिँ नयाँ गन्तव्य बजार हामीले खोज्नु जरुरी छ।
सरकारले स्वदेशमा पर्याप्त रोजगारीको अवसर सिर्जना नगर्दा युवाहरू विदेशिन बाध्य छन्। रेमिट्यान्सबाट अर्थतन्त्र चलाउने सरकारको नीतिले दीर्घकालमा मुलुकलाई गम्भीर असर गर्ने विज्ञहरू बताउँछन्, तर यसको विकल्पमा ठोस रणनीतिक योजनाहरू बनिसकेको छैन। वैदेशिक रोजगारीको विकल्प भनेको स्वदेशमा अवसर प्रदान गर्नु नै हो। सरकारले स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्ने भनेर विभिन्न कार्यक्रमहरू अघि त सार्छ, तर तिनीहरूको प्रभावकारिता कम हुँदा युवाहरू अन्ततः वैदेशिक रोजगारीमै भर पर्नुपर्ने बाध्यता छ। मलेसियाले विदेशी कामदारलाई मुलुक प्रवेशमा रोक लगाइरहँदा नेपालमा अहिले समाधान मेला चलिरहेको छ। आगामी आर्थिक वर्षदेखि कम्तीमा 2 लाख युवालाई रोजगारी दिने नयाँ बजेटमा उल्लेख छ। सरकारको सो योजनाबारे श्रम मन्त्रालयका उपसचिव कृष्ण प्रसाद भूषाल भन्छन्,
आन्तरिक रोजगारी बढाउने सन्दर्भमा हामीले अब यो आगामी दशकलाई चाहिँ हामीले आन्तरिक रोजगार दशक मनाउने भनेर मन्त्रालयले निर्णय गरेको छ भने यसै आर्थिक वर्षमा पनि हामीले सातै प्रदेशमा चाहिँ रोजगार मेला पनि गर्दैछौँ। त्यो हुनाले आन्तरिक रोजगारलाई प्रवर्धन गर्ने, नयाँ गन्तव्य मुलुकहरू, वैदेशिक रोजगारलाई नयाँ गन्तव्य मुलुकहरूको खोजी गर्ने र सँगसँगै पुराना जुन हाम्रा नियमित गन्तव्यहरू छन्, विशेष गरी मलेसिया, खाडी मुलुकहरूमा पनि जनशक्तिलाई अझ बढी चाहिँ कसरी सुरक्षित, मर्यादित, व्यवस्थित गर्न सकिन्छ, त्यहाँ चाहिँ त्यसरी नै कामदार पठाउने चाहिँ हाम्रो सरकारको नीति रहेको छ।
सरकारले वैदेशिक रोजगारीको विकल्प खोज्न ढिलाइ भइसकेको छ। मलेसियाले जस्तै श्रम सम्झौता भएका अन्य राष्ट्रले समेत आप्रवासन नीति परिवर्तन गरे भने त्यसको सिधा असर नेपालको अर्थतन्त्रमा पर्ने निश्चित छ। सरकारले रेमिट्यान्सको विकल्प खोज्ने भनेर बारम्बार घोषणा गरे पनि व्यवहारिक कार्यान्वयन हुन भने सकेको छैन। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। एमालेको राष्ट्रिय महिला भेलाले चुनावी गठबन्धनको नाममा कानुनी क्षेत्रको दुरुपयोग गर्दै महिलाका लागि निर्धारित प्रतिनिधित्व घटाउने काम भएको भन्दै निर्वाचन कानुन संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको छ। काठमाडौँमा गत बुधबार र बिहिबार चलेको एमाले सम्बद्ध 23वटा जनसङ्गठनका महिला नेताहरू, पार्टीका प्रदेश तथा जिल्ला पदाधिकारीहरू, जनप्रतिनिधिहरू, सम्पर्क समन्वय कमिटिका पदाधिकारीहरू, सोभिमा निर्वाचित महिलाहरूको भेलाले प्रतिनिधित्व सम्बन्धी कानुन संशोधन गर्न पार्टीलाई ध्यानाकर्षण गराएको छ। 2 दिनसम्म चलेको भेलाले चुनावी गठबन्धन गर्दा गठबन्धनकारी दलहरूले पुरुषहरूलाई प्राथमिकता दिँदा महिलाहरूको निर्वाचित हुने प्रतिनिधित्व घटेको ठहर गरेको छ। भेलाद्वारा पारित प्रस्तावमा मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै सार्वजनिक क्षेत्रमा महिलाको सहभागिता उल्लेख्य रूपमा वृद्धि भएको उल्लेख छ। पार्टीहरू र राज्यका जनप्रतिनिधिमूलक संरचनामा संख्यात्मक प्रतिनिधित्व एक तिहाई पुगेको भए पनि राज्यका सबै निकायमा महिलाको सहभागिता संकल्प प्रस्तावको भावना अनुसार नरहेको भेलाले निष्कर्ष निकालेको छ। एक तिहाई प्रतिनिधित्वबाट समानुपातिक सहभागिता हासिल हुनुपर्ने, नेतृत्व तहमा गुणात्मक सहभागिता सुनिश्चित गर्ने र महिलाभित्रको विविधताको उचित सम्बोधन गर्ने काम पनि बाँकी रहेको भेलाले ठहर गरेको छ। अब बन्ने प्रक्रियामा रहेको निर्वाचन सम्बन्धी कानूनलाई संविधानको धारा 38 को मर्म अनुसार सबै तह र पदमा समानुपातिक उम्मेदवारीका आधारमा प्रतिस्पर्धा गर्न पाउने प्रावधानको सुनिश्चितता हुनुपर्ने भेलाले जोड दिएको छ। त्यसैगरी भेलाले सबै किसिमका विभेद र हिंसा अन्त्यको विषयलाई आफ्नो मुख्य र साझा मुद्दाको रूपमा स्वीकार गर्दै एमालेको मार्गनिर्देशनमा आफ्नो ठाउँबाट व्यापक अभियान सञ्चालन गर्न साझा प्रतिबद्धता पनि व्यक्त गरेको छ। त्यसैगरी भेलाले एमालेमा हाल महिला सदस्य अनुपात करिब 27% मात्र रहेको तथ्यलाई आत्मसात गर्दै आगामी दिनमा सदस्य संख्याका साथै पार्टी र जनसङ्गठनका सबै संरचनामा महिलाको 50% सहभागिता पुर्याउने लक्ष्यसहित विशेष अभियान सञ्चालन गर्न पार्टीलाई आग्रह गरेको छ। संविधानको धारा 38ले व्यवस्था गरेको महिलाको हकलाई कार्यान्वयन गर्नका लागि अझै पनि 42 भन्दा बढी कानून संशोधन गर्नुपर्ने भेलाले औँल्याएको छ।
सरकारले मुलुकै जेठो त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेका जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले समितिको सदस्यमा पूर्व सहसचिव द्वय महेन्द्र कुमार थापा र जानकी बल्लभ अधिकारी, त्रिवीका विज्ञ सदस्य प्राध्यापक डाक्टर प्रेम सागर चापागाईलाई नियुक्त गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। समितिको सदस्य सचिव शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिवलाई तोकिएको छ। समितिले त्रिवीका नाममा विभिन्न ठाउँमा रहेका जग्गामध्ये प्रारम्भिक चरणमा उपत्यकाभित्रको जग्गाको अध्ययन, अनुसन्धान तथा छानबिन एवं भवन लगायत अन्य चल अचल सम्पत्तिको खोज तथा लगत संकलन, संरक्षण, उपयोग, व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्ने बताइएको छ।
कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष सिबी लामा पक्राउ परेका छन्। करिब 2 अर्ब बचत अपचलन गरेको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई चितवनको नेपाल भारत सीमा नजिकैबाट पक्राउ गरेको एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। सहकारीको बचत अपचलन सम्बन्धी जाहेरी काठमाडौँ प्रहरी वृत्तमा परेको थियो। उनले विभिन्न सहकारीबाट करिब 8 अर्ब रुपियाँ बचत अपचलन गरेको बाहिर आइरहेको छ। तर अहिले करिब 2 अर्बको अपचलन सम्बन्धी जाहेरी आएकाले उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। धेरै बचत अपचलन गर्ने ठूला सहकारी मध्ये कान्तिपुर सहकारी पनि एक हो।
यसैबीच पूर्वी नवलपरासी स्थित छिपछिपे उपभोक्ता सहकारी संस्थाको 16 करोड़ 58 लाख रकम हिनामिना प्रकरण बारेको मुद्दा आइतबार मात्र जिल्ला अदालतमा पेश हुने भएको छ। सहकारीको बचत हिनामिनामा संलग्न भएका 35 जनालाई विपक्षी बनाएर आज दर्ता गरिने भनिएको मुद्दाको प्राविधिक काम नसकिएपछि आइतबारका लागि सारिएको हो। सञ्चालक समिति र व्यवस्थापकको मिलेमतोमा सो सहकारीमा 2400 बचतकर्ताले जम्मा गरेको रकम अपचलन भएको छ। प्रहरीले झण्डै 3 महिना लामो अनुसन्धान सकेर जिल्ला न्यायाधिवक्तालाई गत शुक्रबार प्रतिवेदन बुझाएको थियो।
ट्राफिक नियम उल्लङ्घन गरे बापत कानून विपरीत स्वयंसेवकका रूपमा खटाएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा स्वयंसेवकको रूपमा खटाउने गृह मन्त्रालयको निर्णयको विरुद्धमा निवेदकले रिट दायर गरेका हुन्। सो कार्य तत्काल बन्द गर्न भन्दै रिट निवेदकले अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट दर्ता गराएका हुन्। गत जेठ 15 गते उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सडकमा ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवकको रूपमा खटाउन मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। बझाङका कृष्ण विकास, स्याङ्जाका आकाश भट्ट, ललितपुर गोदावरीका उज्जवल माली, पर्साका इमामुल हक, भक्तपुरका प्रमेश पौडेल, चितवनका राजु परियारले गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाई रिट दायर गरेका हुन्।
नेपालमा 34.1% मानिसले सुर्तीजन्य पदार्थ सेवन गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ। विगत 3 वर्षमा सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूको दर 2.3% बढेको छ। विश्वमा भने सुर्तीजन्य पदार्थ सेवन गर्ने बालबालिकाहरूको संख्या 3 करोड़ 70 लाख रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपालमा कति बालबालिकाले सुर्तीजन्य पदार्थ सेवन गर्छन् भन्ने एकिन तथ्याङ्क नभए पनि पछिल्लो समय ठूलो संख्यामा बालबालिकाहरू धूमपानमा संलग्न रहेको अनुमान गरिएको छ। धूमपानले रक्तचाप बढ्नुका साथै कोलेस्ट्रोलको पनि समस्या उत्पन्न हुने चिकित्सक बताउँछन्। यस्तै फोक्सोसँग सम्बन्धित समस्या निम्त्याउनुका साथै मधुमेहको जोखिम पनि बढाउँछ। श्वास प्रश्वास सम्बन्धी रोगका साथै क्यान्सर निम्त्याउन सक्ने चिकित्सकहरूको भनाइ छ। नेपालको कानूनले सुर्तीजन्य पदार्थको नियमनका सम्बन्धमा कानून बनाएको छ, तर त्यसको कार्यान्वयन पक्ष भने फितलो छ। विभिन्न होटल तथा रेस्टुरेन्टमा हुक्काको क्रेज बढ्दै गएको छ भने विद्यार्थीहरूमा भेपको प्रयोग बढ्दो छ। यसैबीच आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ।
भारतको बेंगलुरुमा खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा बझाङका एकै परिवारका दुईजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। कर्नाटक राज्यको एलङ्का भन्ने स्थानमा भएको सो दुर्घटनामा बझाङको जयपृथ्वी नगरपालिकाका दुईजनाको मृत्यु भएको हो। ग्यास सिलिन्डर विस्फोट हुँदा जयपृथ्वी नगरपालिका 1 का मदन बोहराकी 8 वर्षीय छोरी अनिता र 4.5 वर्षीय छोरा प्रशान्तको मृत्यु भएको प्रहरीले जनाएको छ। खाना पकाइरहेका बेला गत बुधबार ग्यास विस्फोट हुँदा मदन, उनकी श्रीमती प्रेमजला बोहरा, त्यसैगरी दुई छोरी र एक छोरा घाइते भएका थिए। घटना लगत्तै पाँचैजनालाई उपचारका लागि अस्पताल पुर्याइए पनि छोराको हिजो मृत्यु भएको हो। छोरी अनिताको आज बिहान मृत्यु भएको बेंगलुरुमा सहयोग गरिरहनुभएकी एक नेपाली जमुना पौडेलले जानकारी दिनुभयो। चिकित्सकका अनुसार घाइते अन्य 3 जनाको अवस्था समेत गम्भीर रहेको बताइएको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मुगुको सोरु गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र मल्लसहित 8 जना विरुद्ध भ्रष्टाचार आरोप दायर गरेको छ। आयोगले मल्लसहित तत्कालीन इन्जिनियर प्रकाश आचार्य र असिस्टेन्ट सब इन्जिनियर विक्रम बुढा, सड़क निर्माण श्रम समितिका अध्यक्ष हस्तबहादुर भूमि, कोषाध्यक्ष धौली कामी र सचिव केवल बुढा, अनुगमन समिति संयोजक दलवीर सार्की र सोरु वडा नम्बर 7 का तत्कालीन वडाध्यक्ष राजेन्द्र भूमि विरुद्ध भ्रष्टाचार आरोप दायर गरेको हो। भ्रष्टाचार विरुद्धको मुद्दा आरोप दायर गरेको हो। उनीहरूले मिलेमतोमा सो गाउँपालिका 7 स्थित दाक्ष ख्याल्च सड़क निर्माण आयोजनाको नापी किताबमा गलत विवरण राखी रकम भुक्तानी लिएको पाइएपछि भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका सांसदहरूलाई एक ढिक्का भएर बजेटको प्रतिरक्षा गर्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा आज बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले उत्पादन, उत्पादकत्व र रोजगारीमा केन्द्रित रहेको बजेटको प्रतिरक्षा गर्न सांसदहरूलाई निर्देशन दिनुभएको हो। बैठकमा रहेका एक सांसदले दाहालको भनाइलाई उद्धृत गर्दै भने यसपालि बजेटलाई समाजवादतिर उन्मुख गराइयो। अर्थतन्त्र राजनीतिक स्थिति अनुसार बजेट सन्तुलित नै रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। धेरै मेहनत गरेर संसदको अवरोधको व्यवस्थापन गरेकाले एक ढिक्का भएर बजेटको डिफेन्स गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिनुभएको हो। त्यस्तै बैठकमा अर्थमन्त्री समेत रहेका पार्टीका उपमहासचिव वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट सन्तुलित र वस्तुगत भएको टिप्पणी गर्नुभयो। आर्थिक सुधारको अवधारणा सहित समाजवाद उन्मुख बजेट ल्याइएको अर्थमन्त्री पुनको भनाइ छ। अर्थमन्त्री पुनले रुग्ण परियोजनाहरूलाई बजेटबाट हटाइएको समेत बताउनुभयो।
स्थानीय बजारमा सुनको मूल्य तोलामा 1700ले वृद्धि भएको छ। लगातार उकालो लागेको सुनको मूल्यमा आजको वृद्धिपछि नयाँ कीर्तिमान कायम भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन हिजो प्रति तोला 1,40,500मा कारोबार भएकोमा आज 1,42,200 निर्धारण भएको छ। तेजाबी सुन हिजो 1,39,800मा कारोबार भएकोमा आज भने 1,41,500 निर्धारण भएको छ। चाँदीको मूल्य भने तोलामा 25 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 1,900मा कारोबार भएको चाँदी आज 1,875 निर्धारण भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा अत्याधिक गर्मीका कारण 15 जनाको मृत्यु भएको छ। तापक्रम वृद्धि भएर 50 डिग्री सेल्सियससम्म पुगेको छ। पछिल्लो 24 घण्टामा गर्मीका कारण भारतको उत्तर र मध्य क्षेत्रका विभिन्न राज्यमा गर्मीका कारण उनीहरूको मृत्यु भएको बीबीसीले जनाएको छ। केही दिनदेखि भारतमा तापक्रम बढ्ने क्रममा रहेको छ। ओडिसाको राउरकेला क्षेत्रमा मात्र 10 जनाको मृत्यु भएको छ। साथै दिल्ली, बिहार, राजस्थान र झारखण्डमा समेत गर्मीका कारण धेरैको मृत्यु भएको छ। गर्मीका कारण बिहार लगायत अन्य क्षेत्रमा अस्पतालमा बिरामीको संख्या समेत बढिरहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गर्मीमा भारतका धेरै क्षेत्रमा खानेपानी तथा विद्युत आपूर्ति नहुँदा समस्या हुने गरेको छ। भारतमा लोकसभा निर्वाचन भइरहेका समयमा पनि अत्यधिक गर्मी बढेको हो। लोकसभा निर्वाचनको नतिजा आगामी जुन 4 मा घोषणा हुँदैछ।
भारतमा कैयौं महिलाहरूलाई यौन दुर्व्यवहार गरेको आरोपमा देश छाडेर भागेका सांसद प्रज्वल रेवन्नालाई प्रहरीले गिरफ्तार गरेको छ। उनलाई आज भारतको दक्षिणी सहर बेंगलुरूबाट पक्राउ गरिएको हो। 33 वर्षीय सांसद रेवन्नाले भने आफूमाथि लगाइएको सबै आरोपको खण्डन गरेका छन्। उनी जनता दल पार्टीबाट निर्वाचित सांसद हुन्। उनको दल भारतमा जारी लोकसभा निर्वाचनमा प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टीको गठबन्धन सहयोगी समेत हो। प्रभावशाली राजनैतिक परिवारका सदस्य रेवन्ना लोकसभा निर्वाचनमा दक्षिणी राज्य कर्नाटकको हसन निर्वाचन क्षेत्रबाट पुनः निर्वाचित हुन खोजिरहेका थिए।
अब खेल प्रसङ्ग। प्यारिस ओलम्पिकको तयारीका लागि ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल पर्सि आइतबार श्रीलङ्का जाने भएका छन्। प्रिन्सले कोलम्बोमा राइजिङ स्टार्स ब्याडमिन्टन एकाडेमीमा 20 दिन प्रशिक्षण गर्नेछन्। उनलाई इन्डोनेसियाको राष्ट्रिय टिम समेत सम्हालिसकेका इन्डोनेसियाकै टोनी वाह्युदीले प्रशिक्षण दिनेछन्। प्रिन्स पेरिस ओलम्पिकका लागि वाइल्ड कार्ड मार्फत छनौट भइसकेका छन्। उनीसँगै ब्याडमिन्टनका मुख्य प्रशिक्षक सुदीप युञ्जन पनि श्रीलङ्का जानेछन्। उनीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले आज एक कार्यक्रमका बीच विदाई गरेका छन्।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।